दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश चुनावमा छपक्कै छपिसकेको छ, यहाँ चलखेल सुरु भइसकेको छ। नेताहरूले यति बेला मतदाताहरूलाई फकाउनलाई अनेक भाँती गरिरहेका छन्। आफ्नो ठाउँबाट जे जसरी जस्तो अवस्था जस्तो सुकै चुनौती भोगेर भए पनि आफ्नो पक्षमा जित दाउ पार्नको लागि सबै नेताहरू कार्यकर्ताहरू मतदाता समक्ष फकाउन हिँडिरहेका छन्। यति बेला साँच्चै भन्ने हो भने देश चुनावमा छपक्कै छाएको छ। अब चुनाव आउन मात्र 25 दिन बाँकी छ। 25 दिन बाँकी रहँदा यहाँ निकै भिडन्त देखिने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुराना माओवादी काङ्ग्रेस एमालेहरूले चुनौती दिइरहेका छन्। यति बेला निकै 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 महत्त्वपूर्ण देखिएको छ। यस सम्बन्धमा पनि आज हामीले समाचार तयार पारेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, यति बेला यसपालि के होला? 3 वर्ष अघि भारी मतान्तर जित हारको 13 क्षेत्र 44 जिल्लाको 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिसक्यो। नुवाकोटमा गौरव काम गर्ने लायक काम गरेको छु, मतदाताप्रति विश्वास छु, डाक्टर प्रकाश शर्मा। विश्व प्रकाश शर्माको निर्वाचन केन्द्रित दौडाहा, 5 जिल्लामा कार्यक्रम तय। रासपा सभापति लामिछाने सहभागी हुने कार्यक्रममा निर्वाचन आचार संहिता पालना गर्न प्रशासनको निर्देशन। ट्रम्पको बढ्दो अस्थिरताले चिन्तामा सारा विश्व। चीनले परमाणु परीक्षण गरेको अमेरिकाको आरोप, चीनले भन्यो सरासर झुट हो। आचार संहिता उल्लङ्घन गर्ने स्वतन्त्र उम्मेद्वार तामाङले बुझाए लिखित जवाफ। निर्वाचनका बेला 6 दिन सार्वजनिक बिदा दिन प्रधानमन्त्रीलाई ज्ञापन पत्र। बागलुङमा बलियो प्लेटफर्म सिस्ट गरेका बिरामीहरूलाई अब पोखरा पठाउन नपर्ने, त्यही हुने भएको छ उपचार। रातभर अशान्त सिरहा कारागार, बोलाइयो सुरक्षा समितिको बैठक। रविलाई निर्वाचन आचार संहिता विपरीत गतिविधि नगर्न नवलपरासी प्रशासनको रोक। मेघालयको कोइला खानीमा भएको विस्फोटनमा ज्यान गुमाउने नेपालीहरूको संख्या 4 पुग्यो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। देशमा निर्वाचन आएसँगै विभिन्न कोणबाट नेता कार्यकर्ताहरू परिचालन भएको समाचार पनि हामीलाई प्राप्त भइरहेको छ। कहाँ के भयो र कस्तो खालको आचार संहिता लागू भएको छ भन्ने विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी दिँदैछौँ। रविलाई निर्वाचन आचार संहिता विपरीतको गतिविधि गर्न नवलपरासी नगर्न नवलपरासी प्रशासनले रोक लगाएको भन्ने समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने आज मंगलबार पश्चिम नवलपरासीमा हुने भनिएका चुनाव लक्षित कार्यक्रमहरू जिल्ला प्रशासन कार्यालय नवलपरासी पश्चिमले चासो राखेको छ। प्रशासनले निर्वाचन आचार संहिता विपरीतका गतिविधि नगर्न र नगराउन लामिछानेलाई भनेको छ। सुप्रिम सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको तारिख बुझ्न सोमबार जिल्ला अदालत रूपन्देही आएको मौकामा लामिछानेले रूपन्देहीका 5 निर्वाचन क्षेत्रमा 2 दर्जन स्थानमा पुगेर केही ठाउँमा समर्थकहरूलाई सम्बोधन समेत गरेका थिए। त्यस्तै कार्यक्रममा मंगलबार पश्चिम नवलपरासी पनि तय गरिएको थियो। तर जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै निर्वाचन आचार संहिता विपरीत कार्यक्रम नगर्न भनेको हो। पश्चिम नवलपरासीका सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत पोषण राज भण्डारीले जारी गरेको सूचनामा लेखिएको छ। मिति 2082 साल माघ 27 गते जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम रहेको सूचना प्राप्त हुन आएको र सो सम्बन्धमा निर्वाचन आचार संहिता 2082 आकर्षित हुने गरी निर्वाचन आचार संहिता विपरीत गतिविधि नगर्न र नगराउन हुन सबैमा सम्बन्धितमा जानकारी गराइन्छ। आचार संहिता उल्लङ्घन नहुने कार्यक्रम गर्छौं, रासपा नेता खनालको भनाई। लामिछाने मंगलबार नवलपरासी पश्चिम 2 निर्वाचन क्षेत्रमा सहभागी भएर चितवन फर्कने कार्यक्रम रहेको छ। रासपा नेता एवं नवलपरासी पश्चिम क्षेत्र नम्बर 1 का उम्मेद्वार विक्रम खनालले आचार संहिता उल्लङ्घन नहुने गरी कार्यक्रम गर्ने बताएका छन्। झण्डा प्रयोग नगरी मतदाता र कार्यकर्तालाई अभिवादन गर्ने गरी कार्यक्रम गर्ने उनको भनाइ छ। अरू दलले पनि गरेकै छन्, रासपाले पनि गर्न पाउने भन्दै उनी खनालले यस्तो खालको अभिव्यक्ति दिएका छन्।
दर्शक महानुभावहरू, यसैगरी निर्वाचनको बेला 6 दिन सार्वजनिक बिदा दिन प्रधानमन्त्रीलाई ज्ञापन पत्र आएको छ। फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै 6 दिनसम्म सार्वजनिक बिदा दिन बझाङको झाइपाल गाउँपालिकाका युवाहरूले माग गरेका छन्। निर्वाचनमा मतदाताको सहभागिता बढाउन फागुन 18 देखि 23 सम्म सार्वजनिक बिदा दिन आवश्यक रहेको युवाहरूको माग छ। उनीहरूले इमेल मार्फत प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञापन पत्र पठाएका छन्। प्रतिनिधि सभाको निर्वाचन केवल एक प्रशासनिक कार्य मात्र नभई यो राष्ट्रको भाग्य र भविष्य कोर्ने ऐतिहासिक तथा लोकतन्त्रको आत्मालाई सशक्त बनाउने महान राष्ट्रको पर्व पनि हो। ज्ञापन पत्र भनिएको छ, यो दिन नागरिकको आवाज मतपत्र मार्फत बोल्ने दिन हो। त्यसैले निर्वाचनलाई सहज र व्यापक सहभागितामूलक बनाउनु राज्यको सर्वोच्च दायित्व हो। ज्ञापन पत्रमा फागुन 18 मा पहाडी क्षेत्रमा होली र 19 गते तराई क्षेत्रमा होली परेको 2 दिन देशभर बिदा दिनुपर्ने माग छ। त्यस्तै 20 गते निर्वाचनको अघिल्लो दिन भएको बिदा दिनुपर्ने र 21 गते निर्वाचनको दिन सार्वजनिक बिदा हुने, 22 गते शुक्रबार भएको हुँदा आफ्नो गन्तव्यमा फर्कनका लागि तय समय दिनुपर्ने माग गरिएको छ भने 23 गते शनिबार परेको छ। अरू सबै सार्वजनिक बिदा नै परेको हुँदा फागुन 20 र 22 लाई सरकारले निर्णय गरी बिदा दिनुपर्ने ज्ञापन पत्र मात्र माग गरिएको साइपाल युवा साजन बोहरा बताउने गरेका छन्। यसरी 5 दिनसम्म बिदा दिएका कामको लागि घर बाहिर रहेकाले पनि मतदान गर्न पाउने बोहराले बताएका छन्। यो पनि ठिकै हो भनेर यति बेला सरकारले जवाब दिन थालिसकेको छ। सम्भवतः 5 दिन बिदा हुनेमा लगभग लगभग कन्फर्म देखिएको छ। बिदा सायद हुन सक्ने पनि सम्भावना उत्तिकै प्रबल रहेको छ। बिदा दिएर केही भएन, बिदा हुन्छ, तर निर्वाचन शान्तिपूर्ण हुनु पर्यो, निर्वाचन शान्तिपूर्ण ढङ्गबाट हुन पर्यो। निर्वाचनमा कसैले धाँधली गर्नु भएन, कसैको एक मुठी रगत पनि बग्नु भएन। निर्वाचनमा शान्ति हुनु पर्यो, होइन भने काटमार जाल जेल जस्ता कामहरू हुनु भएन। किनभने जो मरे पनि आफ्नै दाजुभाइ दिदीबहिनीहरू नै मर्ने हो, दाजुभाइ दिदीबहिनीहरू बिचमै लडाइँ गर्ने हो। त्यसैले यस कुरालाई मध्यनजर राखेर सबैले निर्वाचन केन्द्रित भएर काम गर्न पनि सरकारले आग्रह गरेको छ। सरकारको आग्रहलाई कति मान्ने कति नमान्ने, के गर्ने के नगर्ने भन्ने कुरा आफैमा छ। अब निर्वाचन आउन 23 दिन मात्रै बाँकी छ। 23 दिन बाँकी 44 जिल्लाको 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिसकिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। मतपत्र जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा छपाई काम भइरहेको छ। सोमबारसम्म कुल 1,22,56,000 मतपत्र छपाई भएको आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। आयोगका अनुसार हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिमका भाग, सल्यान, सुर्खेत, बाजुरा, आछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर पाँच थरको मतपत्र छपाई सम्पन्न भएको छ। त्यस्तै इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङको पनि मतपत्र छपाई सम्पन्न भइसकेको छ। लमजुङ, तनहुँ, स्याङ्जा र बर्दिया गरी 44 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको छ। मतपत्र छपाई सम्पन्न भएका विभिन्न जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको बताइएको छ। हालसम्म 10,769 बकपत्र मतपत्र छपाई प्याकिङ भइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमीमा समानुपातिक निर्वाचन प्रणाली तथा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि गत पुस 22 गते मतपत्र छपाई सुरु भएको हो। पहिलो चरणमा 10,98,200 नमुना पत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ।
गत पुस 26 गतेदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फ मतपत्र छपाई सुरु गरी माघ 13 गते 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा भुजुसम्म ढुवानी भइसकेको छ र कोही ठाउँ ढुवानी गर्ने तयारी भएको छ। यसैगरी विभिन्न ठाउँका कामहरू भइरहेका छन्, चरणबद्ध रूपमा गइरहेको छ। चुनाव हुने पक्का पक्की भएको छ। मात्र अब 23 दिन बाँकी, अर्थात् 3 हप्ता मात्रै बाँकी छ चुनाव आउन। विश्वप्रकाश शर्माको निर्वाचन केन्द्रित दौड, 5 जिल्लामा कार्यक्रम तय भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा सहभागी हुने कार्यक्रमको तालिका सार्वजनिक गरिएको छ। सोमबार पार्टीका कार्यवाह मुख्य सचिव कृष्ण प्रसाद दुलाहालले उपसभापति शर्माको निर्वाचन केन्द्र जिल्लाका कार्यक्रमको कार्यतालिका सार्वजनिक गरेका हुन्। शर्माले बाँके, बर्दिया, दाङ, रूपन्देही र पाल्पा गरी 5 जिल्ला आयोजना हुने कार्यक्रममा सहभागी जनाउने कार्यक्रम तय भएको छ। आज दिउँसो 1 बजे चितवनमा सबै उम्मेद्वारी सहभागी जिल्ला स्तरीय कार्यक्रम तथा अपराह्न 4 बजे नवलपुर क्षेत्र 1मा आयोजना गरिएको पार्टी प्रवेश कार्यक्रममा पनि उहाँ आउनुहुनेछ। यस्तो छ कार्यतालिका। 27 माघ 2082 बिहान 8 बजेदेखि 11 बजेसम्म नेपाली काङ्ग्रेस सबै उम्मेद्वार सहितको बाँके जिल्ला स्तरीय बृहत भेला। 8:03 बजेसम्म नेपाली काङ्ग्रेसको उम्मेद्वार सहितको बर्दिया क्षेत्र नम्बरमा पनि भेला। त्यसगरी माघ 28 गते बिहान 11 बजे नेपाली काङ्ग्रेस सबै उम्मेद्वार सहितको दाङ जिल्ला स्तरीय बृहत भेला। 29 गते नेपाली काङ्ग्रेसका सबै उम्मेद्वार सहितको रूपन्देही जिल्ला स्तरीय भेर्तमा पनि हुने भन्ने कार्यक्रम रहेको छ। त्यसैगरी विभिन्न ठाउँहरू, विभिन्न गाउँ र विभिन्न समाजहरूमा गरेर काङ्ग्रेसले जसरी पनि जित निकाल्नु पर्ने देखिएको छ। काङ्ग्रेस दौडधुपमा रहिरहेको छ भने काङ्ग्रेससँगै एमाले पनि लागिरहेको छ। तर काङ्ग्रेसले आफू पहिलो पार्टी बन्ने र गगन थापालाई प्रधानमन्त्री बनाएर यो देशको भिजनलाई सबै समापन गरेर विकासमा लैजाने पनि बताएका छन्।